माग पूरा नभएसम्म आन्दोलन नछोड्न शिक्षकहरूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अपिल। काङ्ग्रेस सभापति देउवाले दिवंगत पत्रकार सुरेश रजकको परिवारसँग गरे भेटघाट। सोमबारदेखि उदयपुरमा शैक्षिक हडताल आह्वान। रौतहटमा रामनवमीको अवसरमा जिल्लाभर धार्मिक उत्साहसहित मनाइयो रामनवमी। नेपाली सेनाले तेस्रो गोर्खा गोर्खा जितगढी एकीकरण पदयात्रा गर्दै। वायु प्रदूषण बढ्दै जाने सम्भावना कायमै छ, मौसम पूर्वानुमान महाशाखाको भनाई। अमेरिकाले थप 8 जना नेपालीलाई गर्यो निष्कासन। राप्रपाको प्रदर्शनलाई संयुक्त आन्दोलन समितिको समर्थन, राष्ट्रिय झण्डासहित सहभागी हुने। 14 प्रदेशको कुरा संविधान सभामा बोल्यौं, जातीय पहिचानको मुद्दा छाडेका छैनौं, पुष्पकमल दाहाल प्रचण्डको भनाई। र श्रम शोषण गरेको भन्दै सडकमा उत्रिए जोरपाटीका डाक्टरहरू। अब सुनौ पूरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवश्यक परे संसदको विशेष अधिवेशन बोलाएर भए पनि विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा आइतबार आयोजित नेवा मुक्ति मोर्चाको प्रशिक्षण भेलामा उनले आफ्नो पार्टी शिक्षकहरूको साथमा रहेको बताउँदै माग पूरा नहुन्जेलसम्म आन्दोलन नछोड्न शिक्षकहरूलाई अपिल गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तिनकुने प्रदर्शनमा मृत्यु भएका पत्रकार सुरेश रजकका परिवारसँग भेटघाट गरेका छन्। आइतबार देउवाले रजकका परिवारसँग भेट गरेका हुन्। भेटमा उनले उक्त घटनाका दोषीलाई कारबाही गर्नुपर्ने भन्दै कसैलाई छाड्न नहुने बताएका छन्। देउवाले तिनकुने घटनाको छानबिन गर्नुपर्ने पार्टी निर्णय रहेको पनि बताएका छन्। शान्तिपूर्ण शिक्षक आन्दोलनप्रति सरकारले बेवास्ता गरेको भन्दै नेपाल शिक्षक महासंघ उदयपुरले सोमबारदेखि शैक्षिक हडताल आह्वान गरेको छ। गुणस्तरीय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन जारी गराउन जारी शिक्षक आन्दोलनलाई सशक्त र प्रभावकारी बनाउन महासंघले आम शैक्षिक हडताल आह्वान गरेको जनाएको छ। रामनवमीको पावन अवसरमा रौतहट जिल्लाभर धार्मिक उत्साह छाएको छ। आइतबार जिल्लाका विभिन्न स्थानमा आयोजित शोभायात्रा र कलश यात्रामा हजारौं भक्तजन सहभागी भएका छन्। गौर र गरुड नगरपालिकामा निकालिएका यी धार्मिक यात्राहरूले सडकलाई भक्तिमय बनाएका छन् भने महायज्ञको शुभारम्भसहित कार्यक्रमले पर्वको रौनक थपेका छन्। नेपाली सेनाले तेस्रो ऐतिहासिक गोर्खा जितगढी एकीकरण पदयात्रा सुरु गर्ने भएको छ। नेपाली सेना स्थानीय तह र नागरिकको समन्वयमा यही चैत्र 28 गतेदेखि पदयात्रा सुरु गर्न लागि the famous Mahendra दल गणले जनाएको छ। प्रदूषणका कारण काठमाडौँ विश्वकै सर्वाधिक प्रदूषित सहर बनिरहेको समयमा पहाडी क्षेत्रको मौसममा बदली भएर हल्का वर्षाको सम्भावना रहेको छ। यद्यपि बाँकी स्थानमा वर्षाको सम्भावना न्यून रहेकाले प्रदूषण थप बढ्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको भनाइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले आइतबार राति 8 बजे आगामी 24 घण्टाको मौसम पूर्वानुमान सार्वजनिक गर्दै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। अमेरिकाले अवैध रूपमा बसोबास गर्ने नेपालीहरूलाई निष्कासन गर्ने क्रम जारी राखेको छ। पछिल्लो पटक अमेरिकाले 8 जना नेपालीलाई निष्कासन गरेको छ। स्रोतका अनुसार निष्कासनमा पर्नेमा बुढा, पुन, सेन, चौधरी, खड्का, सुवेदी, पुनमगर, पाठक थरका एक एक जना रहेका छन्। गैरकानुनी रूपमा अमेरिकामा बस्दै आएका उनीहरूलाई अमेरिकी अध्यागमनले यसै साता निष्कासन गरेको हो। उनीहरूलाई एयर इन्डियाको विमानबाट नेपाल फर्काइएको छ।
उनीहरूमध्ये पुन सुवेदी, पुन मगर, पाठक र बुढा अवैध रूपमा तल्लो बाटो मेक्सिको हुँदै अमेरिका पुगेका थिए। उनीहरूलाई अमेरिका प्रवेश गर्ने बित्तिकै प्रहरीले पक्राउ गरेको हो। यही चैत्र 26 गते हुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आमसभामा राज संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समिति पनि सहभागी हुने भएको छ। समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले विज्ञप्ति जारी गर्दै राप्रपाको आमसभामा राष्ट्रिय झण्डासहित सहभागी हुने जनाएका छन्। गुरुङले शान्तिपूर्ण रूपमा सक्रिय सहभागिता जनाउनका लागि सबै राष्ट्रवादी देशभक्त नागरिकहरूलाई आह्वान समेत गरेका छन्। अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नाराका साथ राप्रपाले भृकुटी मण्डपमा प्रदर्शन तथा बृहत सभा गर्न लागेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जातीय पहिचानका आधारमा राज्य पुनर्संरचना गर्ने एजेन्डा नछाडेको दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित नेवा राष्ट्रिय मुक्ति मोर्चाको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले जातीय पहिचानको मुद्दा आफूहरूले नछाडेको स्पष्टीकरण दिएका हुन्। सरकारले तोके अनुसार न्यूनतम पारिश्रमिक नदिएर श्रम शोषण गरेको भन्दै नेपाल मेडिकल कलेज जोरपाटीका आवासीय डाक्टरहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आवासीय डाक्टरहरूलाई सेवा सुविधा दिने निर्णय मन्त्रिपरिषदबाटै भए पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले आइतबार माइतीघरमा धरनाका साथै विरोध प्रदर्शन गरेका हुन्। हवस् त ताजा गतिविधि अहिलेलाई यति नै। हामी नयाँ नयाँ ताजा न्युज अपडेटहरू लिएर फेरि आउनेछौँ। हेर्दै गर्नुहोला। नमस्कार।